जसरी सुकुम्बासीका विरुद्ध, मजदुरहरूका विरुद्ध, विद्यार्थीहरूका विरुद्ध, ट्रेड युनियनका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध सरकारका गतिविधिहरू अगाडि बढेका छन्। यस्तो बेलामा देश बचाउने र आन्दोलन बचाउने प्रमुख काम हो। त्यसमा हामी अहिले सहकार्य, हामीले भनेका छौँ अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपर्नु। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टी एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। तर त्यो नेताहरूले मात्रै गरेको भन्न पनि मिल्दैन। नेताहरूले त गरियो, नेताको काम त नेतृत्व गर्ने हो नि, गर्छन् नेताहरूले, गर्नुपर्छ, कहिलेकाहीँ कठोर निर्णय लिनु पनि पर्छ। तर म के भन्न चाहन्छु, तपाईँहरू सबै पनि दुवै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकले खुसियाली मनाएर, उत्सव मनाएर, स्वागत गरेर दुई तिहाई बहुमतको भोट जम्मा गरे होइन, त्यो नेताहरूले मात्रै गरेर भएको त होइन नि। तपाईँहरू सबै नलागेको भए त्यस्तो उत्पात कसरी हुन्थ्यो?